फेडरेसन इन्फाेटेक 2025 यो कार्यक्रमका अध्यक्ष, क्यान फेडरेसनका अध्यक्ष सुमेनाजी, मन्त्रालयका सचिवज्यू, एफएनसिसिआईका अध्यक्ष चन्द्र ढकालज्यू, च्याम्बर अफ कमर्सका अध्यक्ष अग्रवालज्यू, मञ्चमा रहनुभएका सबै अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, दिदीबहिनी दाजुभाइहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट यो इन्फोटेकको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको धेरै कुरा सुन्न चाहन्थेँ। म किनभने पोलिसी बनाउने ठाउँमा छु, म ऐन बनाउने ठाउँमा छु, नियम बनाउने ठाउँमा छु र बजेट बनाउने ठाउँमा छु। त्यस कारण आजको IT सेक्टरको चाहिँ समस्याहरू के के हुन्, यो सेक्टरमा काम गरिरहेका सबै व्यवसायीहरू, उद्यमीहरू या विद्यार्थीहरू या एक्सपर्टहरू या अनुसन्धानकर्ताहरू या साइन्टिस्टहरू पनि भन्दा पनि अत्युक्ति नहोला, सबैको म कुरा सुन्न चाहन्थेँ। तर आज म यहाँको समस्या सुरुमै चाहिँ माफी माग्न चाहन्छु। अझ प्रतिनिधि सभा र राष्ट्रिय सभामा हामीले अध्यादेशको बारेमा छलफल चलाएर अध्यादेशहरू पास गर्ने दिन हो आज। म चाहिँ प्रधानमन्त्रीको तर्फबाट प्रस्तुत गर्नुपर्ने सुशासन प्रवर्धन र सार्वजनिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको बारेमा छलफलमा भाग लिनु छ। सरकारको तर्फबाट मैले आफ्नो चाहिँ त्यसमा छलफलको क्रममा उठेका प्रश्नहरूको उत्तर दिनुपर्नेछ। त्यस कारण हामी त्यसै 1 बजे भएको हुनाले त्यसमा म चाहिँ हतार गरेको। फेरि पनि यो ठुलो प्लेटफर्म हो एउटा, यो प्लेटफर्मबाट हामीले धेरै सिक्न सक्छौँ। मैले धेरै लामो कुरा गर्दिनँ, तर आजको दिनमा चाहिँ हाम्रो पार्टबाट, यो चाहिँ इन्टरप्रेनरको पार्टबाट कुरा गरेको छैन, मैले उद्यमीहरूको पार्टबाट कुरा गरेको छैन, विद्यार्थीको पार्टबाट या चाहिँ यो क्षेत्रको एक्सपर्टको पार्टबाट कुरा गरेको छैन। तपाईँहरूको एउटा पार्ट भयो, हाम्रो चाहिँ आफ्नो पार्टबाट सरकारको तर्फबाट हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। मैले चाहिँ यो 6 महिनाभित्र यो मन्त्रालयमा आएर काम गर्दाखेरि अनुभूति गरेको विषय के छ भने यो सेक्टरमा चाहिँ नेपाल साउथ एसियामा सबभन्दा पछाडि परिसक्यो। अहिलेसम्म हामीले धेरै चाहिँ केही पनि गरेका रहेनछौँ। निजी क्षेत्रले या तपाईँले जे गर्नुभयो त्यसैमा सीमित रहेछ। हामीले एआईको पोलिसी पनि बनाएर रहेछौँ अहिलेसम्म। बल्ल बल्ल एउटा चाहिँ IT क्षेत्रमा कानुन बनाएको, त्यसमा नियमावली बनाइसकेको रहेनछ। अब डिएनएफ नेपाल भन्छौँ, त्यो कार्यान्वयन गर्ने चाहिँ कुनै तदारुकता चाहिँ देखिँदैन। हामी कहिले कहिले भन्छौँ नेपालको आफ्नै सेटेलाइट हुनुपर्छ, त्यसको पनि कुनै चाहिँ काम चाहिँ सुरु भएको छैन। कथा हामी लामो लामो हालेका छौँ, नीति कार्यक्रममा त्यो कुरा राखेकै छौँ, तर बजेटिङ त्यसको चाहिँ राखेका छैन। अर्थात् हामीले गर्नुपर्ने काम चाहिँ धेरै नगरेको, थोरै थोरै गरौँ गरौँ जस्तो गरेको, जाँगर नचलाएको, मोती नलिएको, गति नलिएको जस्तो देखिन्छ। त्यस कारणले म तपाईँहरूबाट त्यसको लागि, त्यो समाधानको लागि अब हामीले चाहिँ यो क्षेत्रको विकासको लागि पहिले त पोलिसी बनाउनु पऱ्यो। आफ्नो चाहिँ नेसनल सेटेलाइट, के अरे, नेपाल सेटेलाइटको पोलिसी के हुन्छ, कस्तो खालको बनाउनु खोजेको हो, किन बनाउनु खोजेको हो, यसको फिजिबिलिटी स्टडीसम्म त भएर रहेछ अहिलेसम्म। त्यो कति लाग्छ, कति वर्ष लाग्छ, त्यसले के के काम गर्छ, त्यसले हामीलाई के फाइदा हुन्छ, हाम्रो नेसनल सोभरेन्टीमा चाहिँ त्यसले के के योगदान दिन्छ, हाम्रो नेसनल सेक्युरिटीमा त्यसको चाहिँ के कन्ट्रिब्युसन हुन्छ भन्ने कुरा हामीले अहिलेसम्म गरेका छैनौँ। त्यो पनि बनाउनु छ। नेपाल सेटेलाइटको पनि नीति बनाउनु छ, पोलिसी बनाउनु छ, ऐन बनाउनु छ, कानुन बनाउनु छ, नियम बनाउनु छ। आर्टिफिसियल इन्टेलिजेन्स जो भन्छौँ हामी, एआईको पनि पोलिसी हामी बनाउँदैछौँ बल्ल, पोलिसी एन्ड स्ट्राटेजी। त्यसै म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, हाम्रो मन्त्रालयले तपाईँहरू सबैसँग चाहिँ सुझाव आह्वान गरेको छ। हामीले एउटा ड्राफ्ट तपाईँहरू सबैलाई पठाएको छौँ, त्यो सुझाव दिनु होला। एआई पोलिसी कस्तो बनाउनुपर्छ नेपालमा, एआईको स्ट्राटेजी कस्तो बनाउने, त्यसैमा आधारित भएर हामीले हाम्रो कानुन बन्छ, नियम बन्छ, त्यसैमा आधारित भएर हामीले भोलि कार्यान्वयन गर्ने हो त्यो चाहिँ त्यो सेक्टर। र आजको दिनमा एआईको चाहिँ के अरे जे खालको के अरे प्रयोजनको कुरा उठिरहेछ, यो चाहिँ ढिलो भइसक्यो नि। साउथ एसियामा हामी सबभन्दा पछाडि छौँ। त्यस कारणले गर्दाखेरि यो सबै एआईको कुरा गर्छौँ हामी, डिएनएफको कुराकानी गर्छौँ हामी, ई गभर्नेन्सको कुराकानी गरेका छौँ हामी, आफ्नै सेटेलाइटको कुराकानी गरेका छौँ हामी, थुप्रै थुप्रै कुरा गरेका छौँ। र यो IT सेक्टरलाई चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गर्ने कुरा पनि गरेका छौँ हामी। त्यो इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गरेर यति धेरै गर्ने कि हामी डिजिटल इकोनोमीमा चाहिँ यो सेक्टरको भूमिका कति हुन्छ, कन्ट्रिब्युसन कति हुन्छ हाम्रो जिडिपीमा, त्यो कुरा पनि गरिरहेका छौँ। हाम्रो 16औँ के अरे पञ्चवर्षीय योजना त भनेको रहेछ नि, डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन नेसनल जिडिपीमा 3% त कमसेकम पुर्याउने। यो सायद यो चाहिँ सरकारी तथ्याङ्क त हो, तथ्याङ्क त होइन, तर यो तपाईँहरू चाहिँ यो सेक्टरमा काम गर्ने तथ्याङ्क के छ भने कमसेकम 2.92% यो सेक्टरको नेसनल जिडिपीमा योगदान छ भनेर देखियो। र साउथ एसियामा भारतपछि हाम्रो कन्ट्रिब्युसन, आफ्नो देशको यो IT सेक्टरको कन्ट्रिब्युसन बढी भएको देखियो। तर अरू चाहिँ धेरै कुरामा हामी चाहिँ पछाडि परिरहेका छौँ। त्यस कारण त्यसको म्यानेजको लागि पनि हामीले अध्यादेशमा के न के कुरा राखेका छौँ। नाइस आइटीको चाहिँ म दुई तिनवटा चाहिँ प्रोग्राममा गएको छु। म क्यान फेडरेसनको धेरै प्रोग्राममा चाहिँ उहाँहरूले चाहिँ जति प्रोग्राम गर्नुहुन्छ मलाई बोलाउनु म गइराखेको हुन्छु। सबैको माग के थियो भने IT सेक्टरलाई चाहिँ इन्डस्ट्रीको रूपमा डेभलप गरेर चाहिँ नेपाललाई चाहिँ IT हबको रूपमा के अरे डेभलप गर्ने हो भने यो सेक्टरलाई चाहिँ तपाईँको सरकारले धेरै चाहिँ प्रोत्साहन गर्नु पऱ्यो, कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउनु पऱ्यो, होइन, कम्फर्टेबल इन्भाइरोमेन्ट बनाउनु पऱ्यो यो इन्डस्ट्रीको डेभलपमेन्टको लागि। त्यसको लागि चाहिँ नेपालमा काम गरिरहेको सबै कम्पनीहरू या त्यसको एन्टरप्रेनरहरू या त्यसको चाहिँ उद्यमीहरूलाई चाहिँ उनीहरूको चाहिँ कम्पनी जो यहाँ नेपालमा चाहिँ तिनीहरूले चाहिँ विदेशमा गएर पनि कम्पनी खोल्न पाउने, आफ्नो शाखा कार्यालय खोल्न पाउने, ताकि त्यहाँको प्रतिस्पर्धा गर्न सकियोस्, त्यहाँ लगानी गर्न पनि सकियोस्, त्यहाँ चाहिँ आम्दानी गर्न पनि सकियोस्, त्यो आम्दानी सजिलोसँग नेपालमा ल्याउने परिस्थिति पनि बनोस्। हामीले अध्यादेश मार्फत थोरै कुराको सम्बोधन गर्न सक्छौँ, तर त्यसमा अपर्याप्त कुराहरू धेरै होला न अझै पनि, त्यसलाई पनि हामी समयक्रममा सुधार्दै लैजाउँला। सानो सानो चाहिँ IT एन्टरप्रेनरहरूको चाहिँ त्यसले चाहिँ अझ फाइदा लिन सकेन भन्ने पनि कुरा उठिरहेको छ, त्यसलाई पनि हामी म्यानेज गर्छौँ हामी र धेरैभन्दा धेरै त्यो सेक्टरको कन्ट्रिब्युसन कसरी उठाउने भन्ने कुरामा चाहिँ गर्छौँ। त्यस पछाडि मैले चाहिँ भने पोलिसी र प्रोग्राम या अरू बनाइसकेपछि त त्यसलाई कार्यान्वयन गर्नुको लागि त हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर चाहिने रहेछ नि त। IT सेक्टरको चाहिँ इन्फ्रास्ट्रक्चरमा हामी धेरै विक छौँ अहिले पनि। अहिले पनि हाम्रो चाहिँ के अरे ब्रोडब्यान्ड चाहिँ सबै ठाउँमा पुगिसकेको छैन। अरू त अरू चाहिँ स्थानीय पालिकाको चाहिँ 753वटा पालिकामा त पुगिसक्यो भन्ने छ, त 6743वटा चाहिँ वडा कार्यालय पनि पुग्नु पर्ने, जहाँ चाहिँ हाम्रो गभर्नेन्स चलिरहेको छ, जहाँ चाहिँ एउटा चाहिँ प्रोडक्सन पनि एउटा थलो हो, जहाँ चाहिँ व्यापार पनि एउटा थलो, सानो सानो तलको युनिट चाहिँ इकाइ चाहिँ त्यो हो भने सबै चाहिँ वडाहरूमा चाहिँ ब्रोडब्यान्ड चाहिँ हामीले पुर्याउनु पऱ्यो, फाइबर हामीले पुर्याउनु पऱ्यो, ताकि कमसेकम यो वर्षभित्र 4G LTE चाहिँ टेलिकमको कभरेज चाहिँ हामी सबै ठाउँमा पुर्याउनु पऱ्यो। सकिन्छ नेपालको घर घरमा पुर्याउनु पऱ्यो। त्यो सकिँदैन भने पनि हाम्रो चाहिँ यो चाहिँ इकोनोमिक एक्टिभिटी हुने ठाउँहरूमा चाहिँ प्रशासनिक एक्टिभिटी हुने ठाउँमा चाहिँ हामीले कमसेकम पुर्याउनु पऱ्यो। हाम्रो अरू धेरै गफलाएर भएन। त्यो पुऱ्याइसकेपछि हामी तपाईँहरूले गर्ने भनेको सबै कुराहरू त्यहाँ पनि गर्न सक्छौँ हामी। के आइटीको सानो सानो व्यवसाय गर्ने, आइटीको चाहिँ इनोभेसनहरू गर्नको लागि चाहिँ काठमाडौँ बस्नुपर्छ भन्ने छ र? हुम्लाको एउटा गाउँमा पनि बसेर पनि गर्न सक्नुहुन्छ नि तपाईँहरूले, तर त्यहाँ त्यो इन्फ्रास्ट्रक्चर बन्नु पऱ्यो। त्यसो हो भने त्यो चाहिँ ठाउँले पनि त्यो उसले उपलब्धि लिन सक्छ। त्यो गाउँ अझ चाहिँ हामीले कुरा उठाइराखेको हुन्छ, यो एकदमै दुर्गम ठाउँमा चाहिँ पुरै त्यत्रो धेरै खर्च गरेर इन्फ्रास्ट्रक्चर बनाएर के फाइदा हुन्छ भनेर पनि कमी छ त्यो मुलुकमा। तर अब त्यो चाहिँ जे चिजलाई हामीले बाधक ठानेको छ त्यसलाई साधक रूपमा चाहिँ प्रयोग गरेर चाहिँ हाम्रो विकासको लागि हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने त्यो ठाउँ पनि देखिन्छ। त्यस कारण चाहिँ इन्फ्रास्ट्रक्चरको रूपमा भन्दाखेरि आजसम्म हाम्रो एउटा चाहिँ IT park छैन, छ छैन। आजसम्म IT park भन्नुहोस् या नलेज पार्क भन्नुहोस् या अहिले भन्दाखेरि एआईको चाहिँ रिसर्च सेन्टर भन्नुहोस्, केही छ छैन। त्यस कारणले हाम्रो मन्त्रालयले यो वर्ष कमसेकम एउटा IT park त खोलौँ, एउटा के अरे नलेज पार्क त बनाउँ, त्यसपछि हाम्रो 7वटा प्रदेश छन्, प्रदेशहरू पनि बनाउँदै लैजाउँ हामी। एआईको रिसर्च सेन्टरहरू बनाउँ, IT पार्कहरू बनाउँ, नलेज पार्कहरू बनाउँ, कमसेकम त्यो पहिलो चाहिँ काठमाडौँबाट सुरु गरौँ। एउटै छाता मुनि कमसेकम 5-10 हजार, अरूको त लाखौँ लाख होला, तर हामी एउटै छाता मुनि 10-15 हजार हाम्रो चाहिँ IT सेक्टरका चाहिँ विद्यार्थीहरूले या चाहिँ इम्प्लोइहरूले काम गर्ने वातावरण बनाउँ, एक खालको एउटा चाहिँ कामको प्रारम्भ गरौँ, स्टार्ट गरौँ। र स्टार्टअप पनि सबै अरू चाहिँ IT एन्टरप्रेनरहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको प्रोत्साहन गर्ने, कसरी उनीहरूलाई काम गर्न सजिलो बनाउने, उत्साह भर्ने। र हाम्रो सबै तपाईँहरू जो जो IT अध्ययन गर्दै हुनुहुन्छ तपाईँहरूमा चाहिँ एक खालको उत्साह कसरी भर्ने, विश्वास कसरी पैदा गर्ने, हामी नेपालमा के गर्न सक्छौँ भन्ने कुरा चाहिँ कसरी, त्यो कारण यो सबै कुराहरू, पोलिसीको कुराहरू, ऐन कानुनको कुराहरू, इन्फ्रास्ट्रक्चरको कुराहरू, त्यस पछाडि चाहिँ तपाईँको अनि के अरे भौतिक वित्तीय प्रणालीको कुराहरू, आर्थिक प्रणालीको कुराहरू पनि त्यसलाई सपोर्ट गर्नुपर्ने कुरा होला। आर्थिक नीतिहरू कस्तो हुन्छ, हाम्रो बजेटिङ कस्तो हुन्छ, पोलिसी र प्रोग्राम कस्तो बनाउँछ सरकारले, त्यसको आधारमा धेरै कुराहरू चाहिँ प्रभाव पर्ने भयो, के अरे प्रभावित हुने भएको हुनाले म तपाईँहरूको धेरै कुरा सुनेर त्यो कुरा चाहिँ गर्न चाहन्थेँ। त्यस कारणले चाहिँ आज त्यो सम्भव भएन। फेरि पनि यो यस्तो ठुलो प्लेटफर्ममा तपाईँहरू जसरी लागिरहनु भएको छ, म भोलि पर्सि पनि आएर हेरौँला। आजको चाहिँ अहिले चाहिँ हामीले हेर्न सकेनौँ टाइमको अभावले, के अरे समयको अभावले गर्दाखेरि।
तपाईँहरूको इनोभेसन, तपाईँहरूको रिसर्च, तपाईँहरूको चाहिँ जुन खालको चाहिँ गतिविधि छ, एक्टिभिटी छ, त्यो हामीले चाहिँ हेर्न चाहन्छौँ। र हामीले यही वर्षदेखि सुरु गर्ने भनेको आफ्नै चाहिँ के सेटेलाइट बनाउने कुरा प्रारम्भ गर्ने भनेका छौँ। तर सुखकै कुरा भन्नु पर्ला होइन। बाइ the way, म हिजो मसँग चाहिँ हाम्रो नास्टको चाहिँ एकजना साइन्टिस्ट भेटिनु भएको थियो। उहाँले के भन्नुभयो भने हामी नेपालको चाहिँ विद्यार्थीहरू या चाहिँ साइन्टिस्टहरू भन्नु पऱ्यो, यो साइन्टिस्टहरूले बनाएको डिजाइन गरेको एउटा 50 किलोग्रामको वेट भएको इन्डियाको पनि सहयोगमा हामी चाहिँ प्रक्षेपण गर्दैछौँ भन्दै हुनुहुन्थ्यो होइन। तर त्यो त मन्त्रालयलाई चाहिँ त्यो थाहा त छैन, हामीलाई चाहिँ जानकारी मलाई दिनुभएको थियो उहाँले। यसमा चाहिँ हामीले के कोअपरेसन गर्नुपर्छ, कोअपरेसन गरौँला। त्यस कारण यो चाहिँ एउटा सुरुवात हो कि हामी यो चाहिँ त्यस्तो खालको चाहिँ ट्यालेन्टहरू कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाइदियो भने, यो समाजले बनाइदियो भने, यो देशले बनाइदियो भने ट्यालेन्ट खोज्नु त हामी नासामा जानु पर्दैन होला नि, पर्दो रहेछ नि त, यहीँ नेपालमा उत्पादन हुँदो रहेछ। त्यस कारण त्यो काम चाहिँ हामी गर्छौँ। र यो चाहिँ यो सबै चिजमा म फेरि पनि भन्न चाहन्छु, यसपटक चाहिँ हाम्रो IT सेक्टरबाट धेरैभन्दा गत वर्षभन्दा धेरै चाहिँ तपाईँको राजस्व आयो भन्ने कुरा अब हाम्रो चाहिँ यो अध्यादेशको व्यवस्थापनले धेरै प्रभावित गर्ला, प्रभाव पार्ला, त्यसले प्रोत्साहन गर्ला भन्ने लाग्छ। यो चाहिँ यो सेक्टरको चाहिँ अब हामीले पर्यटनको चाहिँ कन्ट्रिब्युसन भन्दा चाहिँ IT सेक्टरको कन्ट्रिब्युसन धेरै हुने भयो, धेरै देखिन्छ। पर्यटन अहिलेसम्म त्यत्रो त्यत्रो कथा लियो, 15-20 वर्ष भइसक्यो पर्यटनको कथा लिएको, तर अहिले पनि हामीले वाञ्छित चाहिँ सफलता हासिल गर्न सकेका छैनौँ। मैले अहिले भने जस्तै कुराहरूको धेरै चाहिँ अभाव देखिन्छ। बनाएको दुईवटा एयरपोर्ट त चलाउन नसक्ने हामी, त्यस कारण त्यहाँ कहीँ न कहीँ केही न केही चाहिँ प्रब्लमहरू छन् त्यहाँ होइन, त्यो समाज त्यस कारणले यो त भर्खर सुरु गरेका छौँ हामी। तर यो चाहिँ म यो मिनिस्ट्रीमा रहन्जेलसम्म तपाईँहरूले उठाएका यी विषयहरू IT सेक्टरलाई चाहिँ IT इन्डस्ट्रीमा डेभलप गर्ने कुराहरू, नीतिगत कुरा, कानुनी कुरा, इन्फ्रास्ट्रक्चरको कुरा या अरू चाहिँ तपाईँको अर्थ मन्त्रालयसँग जोडिएका अरू विषयहरू कसरी प्रभावित गर्नुपर्छ, प्रभाव गर्न हाम्रो मन्त्रालय तयार छ। तपाईँहरू चाहिँ मेहनतका साथ, हिम्मतका साथ काम गर्नुहोस्। नेपाललाई पनि एउटा IT हबको रूपमा चाहिँ चिनाउँ। यति तपाईँहरूलाई चाहिँ शुभकामना राखेर यो चाहिँ क्यान इन्फाेटेक 2025ले पनि सबै तपाईँलाई धेरै धेरै प्रोत्साहन दिनेछ। आफ्नो चाहिँ ट्यालेन्टहरू, आफ्नो इनोभेसनहरू चाहिँ प्रश्न गर्ने चाहिँ एउटा प्लेटफर्म चाहिँ दिएको छ। त्यो कुरा पनि तपाईँले अधिकतम रूपमा चाहिँ उपयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ यो तपाईँहरूको सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
र सदस्यज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अतिथि र आदरणीय व्यक्तित्वज्यूहरूलाई नमस्कार गर्दै क्यान महासङ्घले 30औँ वर्षदेखि लगातार आयोजना गरिरहेको सूचना तथा सञ्चार प्रविधिको एक मात्रै कुम्भमेला एचएमसी नेपाल हिमसेमी क्यान इन्फाेटेक 2025 in association with Mercantile Office सिस्टममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। 1992मा स्थापना भएको क्यान महासङ्घले सूचना तथा सञ्चार प्रविधिलाई सहर केन्द्रित मात्र नगरी दूरदराजसम्म पुर्याउनु पर्दछ भन्ने उद्देश्यले नेपालभरि प्रदेश समिति र जिल्ला शाखाको विस्तार गरेर आज देशव्यापी रूपमा सूचना तथा सञ्चार प्रविधिको पहुँच घर दैलोमा पुर्याउन सफल भएको छ। त्यसैगरी तत्कालीन समयमा क्यान महासङ्घले सूचना तथा सञ्चार प्रविधिको मन्त्रालय छुट्टै नै हुनुपर्छ भन्ने लबिङ गरेको थियो र 2057 सालमा IT policy 2000 को पहिलो ड्राफ्ट तयार गरेर मन्त्रालयलाई बुझाएको थियो र पछि विभिन्न पोलिसीहरूमा पनि क्यान महासङ्घको तर्फबाट योगदान लगातार हुँदै आएको जानकारी गराउन चाहन्छु। हाल आएर पुस 26 गते आइसिटी क्षेत्रले अध्यादेश मार्फत कानुन संशोधन भएकोले यो क्षेत्रमा उत्साह र जोस थपिएको छ। यस ऐन संशोधन आइसिटी संशोधनले आइसिटी क्षेत्रमा विदेशमा लगानी गर्न पाउने, नेपालमै ग्लोबल कम्पनी स्थापना गर्न सक्ने, नलेज र कल्चर एक्सचेन्ज गर्न सक्ने, क्वालिटी इनोभेसन बेस्ट प्र्याक्टिस नेपालमा भित्राउन सक्ने, जसले गर्दाखेरि नेपाली कम्पनी विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने सम्भावना थपिएको छ। त्यसै गरी हाम्रो sweat equity, venture capital, foreign इन्भेस्टमेन्टका लागि मार्ग प्रशस्त भएको छ। यसका लागि यस क्षेत्रको तर्फबाट माननीय मन्त्रीज्यू तथा नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई आशा छ यस मे 2 मा हुने नेसनल आइसिटी डेसम्म यसको कार्यविधि तयार भई यस ऐतिहासिक निर्णयलाई हामी हर्ष उल्लासका साथ मनाउन सक्नेछौँ र यसका लागि क्यान महासङ्घ सहकार्य गर्न तयार रहेको जानकारी गराउन चाहन्छु। भर्खरै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले तयार गरेको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीति 2081 को मस्यौदाको स्वागत गर्न चाहन्छु र क्यान महासङ्घले इन्डस्ट्री, एकाडेमिया र यसको प्रयोगकर्ताबाट सुझाव सङ्कलन गरेर आवश्यक तयारी गरिसकेको जानकारी गराउन चाहन्छु। र यस क्यान इन्फोटेकको मेला सकिएपछि माननीय मन्त्रीज्यूलाई सुझाव पेश गर्न हामी क्यान महासङ्घको तर्फबाट मन्त्रालयमा आएर सुझाव प्रस्तुत गर्नेछौँ। हामीलाई लाग्छ, अब नेपाल पनि सूचना तथा सञ्चार प्रविधिले द्रुत गति लिनेछ, जसका लागि निजी क्षेत्र र सरकार मिलेर भविष्यमा धेरै काम गर्नुपर्नेछ। क्यान महासङ्घले लिएको निम्न बमोजिम कार्यक्रमहरूमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग र अन्य सरकारी निकायसँग नजिक बसेर समन्वय गर्न चाहेको माननीय मन्त्रीज्यू मार्फत निवेदन गर्न चाहन्छु। यस वर्ष क्यान महासङ्घले निम्न बमोजिमका विभिन्न कार्यक्रमको परियोजना हामीले तय गरेका छौँ, जसमा आइसिटी स्ट्यान्डर्ड बनाउने, मेड इन नेपाललाई प्रडक्ट प्रमोसन गर्ने, नेपाललाई आइसिटी हबको रूपमा ब्रान्डिङ गर्ने, इन्डस्ट्रीलाई 4.0को अवधारणामा ल्याउने, जसमा हाम्रो बोर्डरलेस इकोनोमी, सर्भर इन्फ्रास्ट्रक्चर र कार्बनको लागि हामी काम गर्नेछौँ। IT पार्कको योजना र सञ्चालन कार्ययोजना बनाउने, स्टार्टअपलाई लङ टर्म बिजनेस मोडलमा लैजाने, यस क्षेत्रलाई आवश्यक परेको वर्कफोर्सको तयार गर्ने। यी कार्यक्रम बाहेक पनि हामीले केही नीतिमा पनि नेपाल सरकारलाई सहयोग गर्न सक्ने अवधारणा व्यक्त गरेका छौँ र यो क्षेत्रलाई चाहिने केही नीतिहरू छन्, जसको लागि हामीले मस्यौदा तयार गर्नको लागि मन्त्रालयसँग मिलेर कार्यक्रमहरू अगाडि बढाउन सक्नेछौँ। त्यसमा डेटा प्रोटेक्सन एक्टको कुरा छ र एकदमै क्रिटिकल सेक्टर, जसमा हाम्रो .np सम्बन्धी अहिलेसम्म नीति निर्माण नभएको हुनाले .np सम्बन्धी नीति निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। राइड सेयरिङको सम्बन्धीमा पनि नीति निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। एआईको लागि अत्यन्त आवश्यक पर्ने डेटा मोनिटरिङ र डेटा क्लिन्जिङको लागि काम गर्नुपर्ने आवश्यकता रहेको छ। वैदेशिक लगानी ऐन 2021मा पनि केही संशोधनहरू गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसै गरी ब्रडब्यान्ड इन्टरनेटको ट्याक्स रिभ्यू र इन्फ्रास्ट्रक्चर सेयरिङको लागि निर्देशिका जुन तयार भएर अहिले मन्त्रालयमा रहेको अवस्थालाई त्यसलाई पनि हामीले सुचारू गर्नुपर्ने आवश्यकता रहेको छ। यसका लागि यो नीति निर्माण र यी सबै कामका लागि चाहिँ क्यान महासङ्घ मन्त्रालयसँग नजिक बसेर समन्वय गरेर अगाडि बढ्न चाहेको निवेदन गर्न चाहन्छु। आर्थिक मन्दी तथा युवा पलायन, जुन हामी ब्रेन ड्रेन भन्छौँ, सबै क्षेत्रमा अप्ठ्यारो परेको अवस्थामा यस आइसिटी क्षेत्रले इकोनोमिक रेसेसनबाट इकोनोमिक अन ट्र्याकमा ल्याई व्यवस्थित गर्न सक्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। 10 वर्षमा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सृजना गर्ने, त्यसै गरी 30 खर्बको निर्यात गर्ने र 1.4% जिडिपी कन्ट्रिब्युसनलाई 3% भन्दा माथि पुर्याउने लक्ष्यमा क्यान महासङ्घ नेपाल सरकारसँग मिलेर कार्ययोजना बनाउन चाहन्छ र माननीय मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। यसमा हामी कार्ययोजना सहकार्य गरेर मिलाउन सकिने जानकारी यहाँलाई गराउन चाहन्छु। So no one is perfect in भने जस्तै नेपाल सरकारले काम गर्ने सिलसिलामा विभिन्न अप्ठ्यारा र बाधा आउने भएकोले निजी क्षेत्रलाई प्रतिनिधि गरिरहेको क्यान महासङ्घले कसरी सहजीकरण र सहयोग गर्न सक्छ भन्ने विषयमा हामी तत्पर छौँ र मेरो कार्यकालमा यस क्यान महासङ्घबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यही मे 2nd national ICT डेको दिनमा हाम्रो एसोसियोसँग सहकार्य गरेर हामीले स्मार्ट सिटीको कन्फरेन्स गर्न गइरहेका छौँ, जसमा हाम्रो पूर्व अध्यक्ष श्री नवराज कुँवरजी यसको कोअर्डिनेटर गर्दै हुनुहुन्छ र यसमा हामीले स्मार्ट सिटीको विभिन्न विषयमा कार्यपत्रहरू प्रस्तुत गर्नेछौँ र यसमा 26वटा कन्ट्रीबाट चाहिँ नेपालमा प्रतिनिधित्व हुनेछ। एचएमसी नेपाल हिमसेमिक क्यान इन्फोटेक 2025 in association with Mercantile Office सिस्टममा नयाँ प्रविधि, एआई, रोबोटिक्स, आइओटी जस्ता प्रमुख आकर्षणका विषयहरू छन् भने अर्कोतर्फ नेपाल सरकारलाई सहजीकरण गर्ने प्रयासमा नेसनल आइडी इनरोलमेन्ट स्टेसन पनि राखिएको जानकारी गराउन चाहन्छु। यस मेलामा पहिलो पटक हामीले सेटेलाइट प्रदर्शनी राखेका छौँ, जसमा अन्तरिक्ष प्रतिष्ठान नेपालले नाससँग सहकार्य गरेर 2025मा Q2 Munal र Q3 Slipper 2 Sat lower earth अर्बिटमा चाहिँ लन्च गर्नेछ, जुन नेपालको पहिलो हाई र मिडल स्कुल सेटेलाइट हुनेछ। र यो सेटेलाइटले इमेज लिएर, स्पेसबाट इमेज लिएर यसमा disaster risk reduction, disaster management, growth truth communications, को लागि काम गर्नेछ भने यसले क्लाइमेट चेन्जको एप्लिकेसनमा पनि काम गर्नेछ र केही इमर्जेन्सी कम्युनिकेसनका विषयमा पनि यसले काम गर्न सक्नेछ। 2050मा चाहिँ एस्ट्रोनटलाई नै हाम्रो लोवर अर्थ अर्बिटमा पठाउने, जुन चाहिँ हाम्रो यो धरतीबाट लगभग 100 किलोमिटर जति टाढामा पठाउने जुन योजना छ, त्यसको पनि प्रदर्शनी योपालि क्यान इन्फोटेकमा राखिएको जानकारी गराउन चाहन्छु। र अन्त्यमा अन the dias र अफ the डायसमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। Let's build e-Nepal together we can. Thank you.